नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी यो घर जग्गा देखाउने क्रममा किर्तिपुर भन्ने ठाउँमा आएका छौँ। किर्तिपुरको हाम्रो पाङ्गा, यो पाङ्गा हल, यो तपाईँले सोध्दै आउनुभयो भने जसले पनि भनिदिन्छ। यहाँ हाम्रो पाङ्रा किर्तिपुर सिनेप्लेक्स भनेर लेखेर रहेछ। तपाईँले हाइट 3 पनि चलिरहेको रहेछ, हेर्न आउनुभयो भने हुन्छ होला। अहिले हलहरू चाहिँ खुला छैन क्यारे होइन, कोरोनाको कारणले। अनि हाम्रो किर्तिपुर नयाँ बजार भन्ने चाहिँ यहाँ अपोजिटमा छ। ठ्याक्कै किर्तिपुर नयाँ बजार भन्दै आए पनि हुन्छ। तपाईँहरू यो हाम्रो चौबार जाने बाटोबाट सोधेर आउनुभयो भने हुन्छ, यो हाम्रो किर्तिपुर पाङ्गा हल कहाँ छ भनेर। अब पहिला चाहिँ अलिक कस्तो कस्तो थियो, अहिले चाहिँ अलिकति राम्रो नयाँ बनाएछ। अनि हाम्रो मेन रोड, मेन हाइवेबाट चाहिँ त्यस्तै 500 मिटरभित्र रहेको छ है। अनि अहिले हाम्रो यो बाटो चाहिँ भर्खर ढलान भएर रेडी भइरहेछ, गाडीहरू चाहिँ आउनु दिएको छैन। अब हाम्रो जग्गासम्म पनि ढलान भइसकेको छ। अनि जग्गा हाम्रो खासमा चाहिँ 3 आना हो, तर बाटोले अलिकति लिएको भएर हाम्रो त्यस्तै 2.75 आना जति छ क्यारे यो जग्गा होइन। तपाईँले नापेर लिनुहोस्, नापेर लिए पनि हुन्छ। अनि हाम्रो जग्गा चाहिँ एकमुष्ट 70 लाखमा दिनु भन्नुभएको छ। अब 70 लाख भनेपछि कति पर्नु आयो अब आनाको होइन, हिसाब गर्नुहोस् 3 आनाको। जग्गा यहीँनिर छ, एकदम राम्रो छ जग्गा, तपाईँहरूलाई मन पर्न सक्छ जग्गा चाहिँ। मोडा हाम्रो दक्षिण मोडा छ एकदम। यो किर्तिपुरमा यहाँ अहिले हाम्रो 25, 26, 27, 28, 30 भन्छ होइन, मेन बजारमै हो यो। मेन बजारमा चाहिँ, तर हाम्रो 25 पनि पर्न आएन है यो। अब हाम्रो त्यस्तै 23 जति पर्न आयो, 23 जति पर्न आयो होइन। यहाँ यसरी मूर्ति पनि छ होइन, तपाईँले अब यो मूर्तिहरू पनि हेर्न सक्नुहुनेछ। यसरी पुरै यो एरियामा पुरै ढलान गरिसकेको रहेछ अहिले बाटोहरू चाहिँ यसरी। यो अब हाम्रो जग्गामा पनि ढलान भइसकेको छ कि छैन हेरौँ है। धेरै भयो नआएको, त्यस्तै कति भयो, हामी 5-6 महिना भयो क्या नआएको। अनि हामीले अझ पहिला अलि महँगोमा राखेको थियो, अझ हाम्रो साथीलाई चाहिँ पैसाको आवश्यक परेको हुनाले उहाँले अझै घटाएर दिनुभएको छ। पहिला हाम्रो कति 25मा राखेको थियो होइन, 25मा राखेको थियो, अब 25वटा पनि घटाएर हाम्रो 23 जतिमा झारिदिनु भएको छ। जग्गा एकदम राम्रो छ, चारपट्टि मिलेको। एकचोटि फिल्ड भिजिट गरिदिनुहोस्। अनि हजुरहरूको पनि बेच्नु छ भने हाम्रो च्यानलमा आएर फोन गर्नुहोस् है, नम्बर हालिदिएको छु। अनि त्यही हो, अलिअलि शुल्क लाग्छ, त्यस्तो धेरै शुल्क लाग्दैन। अनि केही जिज्ञासा छ भने सिधै फोन गरेर सोध्नु सक्नुहुनेछ। जग्गा हाम्रो यहीँनिर छ, मेन हाइवेबाट 500 मिटर अगाडि पाङ्गा भन्छ है। पाङ्गा डोबाटोमा आएर, पाङ्गा भनेर कहाँ सोधेर आउनुभयो भने हुन्छ, पाङ्गा डोबाटो भनेर भने अब पाङ्गामा आउनुहोस्, किर्तिपुर नगरपालिका जग्गा यही हो हाम्रो। अब अगाडिबाट खिचौँ। हाम्रो चाहिँ एकदम घरहरू बस्तीहरू बनाएर बसिसकेको छ यहाँ टन्नै, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अलिकति यहाँ पिच चाहिँ बनाएर हिँड्छ होइन, यस्तो रहेछ हाम्रो जग्गा दक्षिण मोडा, एकदम चारपाटे छ, हेर्न सक्नुहुनेछ। भिडियोमा चाहिँ अलिकति अब कुनै राम्रो देख्ला, कुनै नराम्रो देख्ला होइन, यसरी छ जग्गा यही हो। अब तल हाम फालेर जानुपर्ने छ। यहाँ सरर मिलेको छ, चारपाटे ठ्याक्कै छ ल हेर्नु। अब त्यही पनि फिल्ड भिजिट गर्नु न, मैले यो भिडियोमा भन्दाखेरि र तल पानी छ क्या, आउनुहोस् यहाँ फिल्ड भिजिट गर्नुहोस्। यो मोडा कति छ नाप्न आउँछ, अन्दाज गर्न आउँदैन, खुट्टाले अन्दाज गर्यो भने चाहिँ कति कति पाइला रहेछ एकचोटि
किन गर्नु पऱ्यो? गर्नुपर्छ।
गऱ्यो भने सजिलै, यहाँ हेर्ने दर्शकहरूलाई सजिलो हुन्छ। यस्तो छ है, राम्रो रहेछ जग्गा जोस्। यहाँ हाम्रो पछाडिको त अलिकति सानो हो क्या अगाडिको फेसभन्दा, भने 20-22 जति रहेछ पछाडि। अनुमानित लगाएको हामीले, यो हाम्रो नमिल्न पनि सक्छ, अब तपाईँले आफै नाप्नुहोस्। यो चाहिँ 32 जस्तो रहेछ है, 30-32 यो हाम्रो लम्बाइ, हाम्रो पछाडिको भाग चाहिँ 20-22। यो हामीले अनुभव मात्र गरेको हो। अब अगाडिको फेस पनि हामी अनुभव गरौँ कति छ, खै कहाँ यहाँ योसम्म भने होइन, यो पनि त्यस्तै रहेछ 20-22 ठ्याक्कै पछाडि र अगाडिको उस्तो उस्तै रहेछ। अनि केही जिज्ञासा छ भने म यहाँ फोन नम्बर राखिदिन्छु, उहाँलाई कल गरेर सोध्नुहोस्। अरू केही भन्नुपर्ने छ?
अरू केही भन्नु
ल, अरू केही छ भने फोनमै सोध्नु होला। जग्गा राम्रो छ एकदमै, बाटो छेउमा। बाटो कति फिटको? 20 फिटको है, 20 फिटको बाटो।
बाटो पनि दुईतर्फी छ, यता पनि छ, यता पनि।
यताबाट पनि छ बाटो, यताबाट पनि छ, जताबाट जानुभयो भने हुन्छ। यहाँ घरहरू बिल्डिङहरू सब बनाएर बसिसकेको छ। किर्तिपुर एरियामा तपाईँले 22-23मा पाउनु भनेको ठुलै राम्रै कुरा हो, किन भन्दा यहाँ हामीले धेरै काम गरिसक्यौँ, त्यही भएर यहाँ हाम्रो 25भन्दा मुनि एउटा पनि छैन। तपाईँले यहाँ फिल्ड भिजिट गरेर यता वरिपरि सोध्नुभयो भने हुन्छ, अनि थाहा हुन्छ होइन कति के हो भन्ने कुरा। भन्दै अब बिदा मागौँ। हस् नमस्ते, फेरि भेटौँला। अनि सम्झिनु होला है हामीलाई फेरि हजुरहरूको पनि बेच्नु छ भने।